पार्टी निर्णयलाई निरन्तर चुनौती दिँदै विशेष महाधिवेशन गर्न कसिएका कंग्रेस महामन्त्री गगन थापा र विश्वप्रकाश शर्मा यतिखेर चौतर्फी घेराबन्दीमा छन्। कंग्रेस महाधिवेशन प्रतिनिधि मध्ये बहुसंख्यक 54% प्रतिनिधिले विशेष महाधिवेशन बोलाउन हस्ताक्षर बुझाए पनि संस्थापन पक्षले कुनै सुनवाई गरेन। अल्मलाउनका लागि गत मङ्सिरमा केन्द्रीय सम्पादन समिति बैठकले पुसभित्रै नियमित महाधिवेशन गर्ने निर्णय गरेको थियो। त्यसको कार्यतालिका अनुसार तयारी अघि नबढेपछि अब आगामी वैशाख 28 देखि 31 गतेसम्म नियमित महाधिवेशन गर्ने निर्णय पार्टीले लिएको छ। तर महामन्त्री लगायत केही नेताहरूले उक्त निर्णयमा फरक मत दर्ज गर्दै यही पुसभित्र विशेष महाधिवेशन गरी छाड्ने अडानमा रहेका छन्। उता विशेष महाधिवेशनको औचित्य सकिएको भन्दै महामन्त्रीहरूको कदमलाई असफल पार्न संस्थापन पक्षले अनेक कसरत जारी राखेको छ। संस्थापन इतर पक्ष भनेर चिनिने महामन्त्रीहरूको समूह र विशेष महाधिवेशन पक्षधरले यही पुस 27 र 28 गते काठमाडौँमा विशेष महाधिवेशन गर्ने औपचारिक घोषणा गरिसकेका छन्। बुधबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै हस्ताक्षर बुझाएका महाधिवेशन प्रतिनिधिहरूले विधानको मर्म र भावना अनुसार पार्टीलाई नयाँ गति दिन विशेष महाधिवेशन आह्वान गरिएको जानकारी दिए। उनीहरूले देशभरका सम्पूर्ण केन्द्रीय महाधिवेशन प्रतिनिधिहरूलाई उक्त महाधिवेशनमा अनिवार्य र उत्साहपूर्ण उपस्थितिका लागि अपिल समेत गरेका छन्। उक्त पक्षले महाधिवेशनको तयारीका लागि 18वटा विभिन्न समिति समेत गठन गरिएको जानकारी दिँदै पार्टी नेतृत्वलाई यसको स्वामित्व लिन आग्रह गरिएको छ।
अतः विधानको यही मर्म भावनालाई पूर्ण सम्मान गर्दै 82 पौष 27 र 28 गते काठमाडौँमा हुन गइरहेको केन्द्रीय महाधिवेशनमा सम्पूर्ण केन्द्रीय महाधिवेशन प्रतिनिधिहरूको उत्साहपूर्ण सक्रिय उपस्थिति र सहभागिताका लागि हार्दिक आग्रह गर्दछौँ। यसका लागि आवश्यक व्यवस्थापकीय तयारी तीव्र गतिमा भइरहेको जानकारी गराउन पनि चाहन्छौँ र यसमा हामीलाई सबैको सहयोग प्राप्त भएकोले खुसी पनि लागेको छ।
यसबीच महामन्त्री गगन थापाले पार्टीभित्र आफू र अर्का महामन्त्री विश्वप्रकाश विरुद्ध घेराबन्दी भएको बताएका छन्। बुधबार पार्टी केन्द्रीय कार्यालयमा सञ्चारकर्मीहरूसँग कुरा गर्दै उनले महामन्त्रीहरूका विरुद्ध पार्टीमा घेराबन्दी भएको र कंग्रेसले पछिल्लो समय प्रक्रिया विधिविधान नेल्दै गएको आरोप लगाए। उनले संख्याको दम्बले नेताहरूले आफूमाथि प्रहार गरिरहेको र घेराबन्दी गर्न सबै मिल्ने काम भएको बताए। पार्टी कार्यालयको घेराबन्दी सानो भएको र आम कार्यकर्ताको घेराबन्दी ठूलो भएकाले आम नागरिकले त्यसको छिनोफानो गर्ने जिकिर समेत उनले गरे।
यो नेपाली कंग्रेस पार्टीभित्र पछिल्लो समयमा प्रक्रिया विधान यसलाई मिच्दै जाने क्रममा यो कहाँसम्म पुगेको छ भने खास गरिकन म र अर्को महामन्त्री विश्वप्रकाश शर्मा दुईजनालाई पार्टीको महामन्त्रीको रूपमा आफ्नो भूमिका निर्वाह गरिरहँदै गर्दा यसलाई कर्नर गर्ने, घेराबन्दी गर्ने, यसका विरुद्ध सबै मिल्ने। त्यसैले मैले आज नेतालाई भनेको छु, यहाँभित्र तपाईँहरू सबै मिलेर मलाई र विश्वप्रकाश शर्मालाई तपाईँले जति घेराबन्दी गरे पनि यो यहाँको घेरा सानो छ तर पार्टीको साथीहरूको घेरा ठुलो छ, समर्थकको घेरा ठुलो छ, शुभेच्छुकको घेरा ठुलो छ, त्योभन्दा बाहिर अझै आम नागरिकको घेरा ठुलो छ।
आसन्न राष्ट्रिय सभा निर्वाचनका लागि उम्मेद्वार चयन प्रक्रिया तथा एमालेसँग गठबन्धन गर्ने संस्थापन पक्षको निर्णयप्रति पनि महामन्त्री थापाले आपत्ति जनाएका छन्। नेताको खल्तीको मान्छेलाई उम्मेद्वार बनाउने गरी राष्ट्रिय सभा सदस्यको उम्मेद्वारमा भागबण्डा गरिएको आरोप लगाउँदै उनले एमालेसँगको तालमेल नेताहरूको व्यक्तिगत स्वार्थ अनुसार भएको बताए। दुई पार्टीका शीर्ष नेताको नितान्त व्यक्तिगत सम्बन्धका मान्छेहरूलाई उम्मेद्वार बनाउने गरी बाँडफाँड गरिएको उनको भनाइ छ। थापाका अनुसार एमाले कुन ठाउँमा कुन समुदाय र कुन नेता बनाउने भनेर क्लस्टर लिएको छ भने कंग्रेसले पनि पार्टीको नभई नेताको खल्तीको मान्छे बनाउनका लागि क्लस्टर लिएको देखिन्छ। राष्ट्रिय सभाका लागि कंग्रेसबाट प्रस्तावित 9 जना उम्मेद्वार मध्ये 3 जनाको नाम कुनै पनि तल्लो तहको समितिबाट सिफारिस नभएको भन्दै उनले असन्तुष्टि जनाए।
यो तालमेल गर्ने कुरा कसरी मिलाइएको छ भने नेपाली कंग्रेस र नेकपा एमाले भित्र नेताहरूलाई आफ्नो गोजीको जो जो मान्छे बनाउनु पर्ने छ त्यो क्लस्टर आफ्नो भागमा पारिएको छ। पहिला नेकपा एमालेलाई पनि कहाँनिर आफ्नो कुन चाहिँ नेता बनाउनु छ, कुन समुदायको नेता बनाउनु छ, ठ्याक्क क्लस्टर लिएको छ। काङ्ग्रेसलाई पार्टीको होइन, नेताको आफ्नो खल्तीको मान्छे बनाउनुलाई क्लस्टर लिएको छ र त्यो क्लस्टर लिएर पहिला त्यसरी नाम छानिएको छ, यसरी मिलाइएको छ। यो प्रपञ्च गर्दै गर्दा के भएको छ नेपाली कङ्ग्रेसभित्र आज 9 जनाको नाम आउँदै गर्दाखेरि पहिलो 3 जनाको नाम तल्लो कुनै पनि कमिटीबाट सिफारिस भएर आएको छैन।
कंग्रेस नेता अर्जुन नरसिंह केसीले पनि राष्ट्रिय सभा उम्मेद्वार छनौट प्रक्रियाप्रति आपत्ति जनाएका छन्। उनले पार्टीभित्र पर्याप्त छलफल नगरी लोकतान्त्रिक मूल्य र मान्यता विपरीत 60-40 को भागबण्डाका आधारमा उम्मेद्वार छनौट गरिएको आरोप लगाए। उम्मेद्वार छनौट गर्न लामो समयसम्म बैठक बसे पनि कुनै पनि व्यक्तिको योग्यता, क्षमता, योगदान र औचित्यमाथि छलफल नभएको उनको भनाइ छ।
नेपाली कंग्रेस जस्तो लोकतान्त्रिक पार्टी, जुन पार्टीले पद्धति मात्रै बसाले होइन, प्रक्रियाको पनि एउटा सबभन्दा महत्त्वपूर्ण अङ्ग हो लोकतन्त्रको, त्यो प्रक्रियागत रूपबाट काहीँ कुनै छलफल भएको छैन। र यो अहिले जो 9 जना मान्छे नाम ल्याएछन्, अब को को चाहिँ पत्रकार साथीहरूले पत्ता लगाउनु, इतर र भितरको हो।
60 र 40 को भागबण्डामा नै यो नाम आएको छ। यो नाममा हेर्नुहोस् त, 9-9 जना मान्छेहरूको नाममा एउटा पनि जनजाति पर्न सकेका छैन।
सभापति देउवा पक्षले वर्तमान केन्द्रीय कार्यसमितिकै कार्यकाल आगामी जेठ मसान्तसम्म थप्ने प्रस्ताव पारित गराएको छ। साथै विभिन्न प्रदेशका सभापति लगायतले विशेष महाधिवेशनको औचित्य सकिएको भन्दै प्रतिनिधिहरूलाई काठमाडौँ नआउन उर्दी समेत गरिरहेका छन्। यस्तो बेला महामन्त्रीहरू र विशेष महाधिवेशन पक्षधरको घोषणाले कंग्रेसभित्रको आन्तरिक विवाद र संकट थप उत्कर्षमा पुगेको देखिन्छ।